हेलो साथीहरू, सेवारो अनि नमस्ते सबैजनालाई। अन्त तुम्सा भ्लगमा फेरि पनि स्वागत छ। आज चाहिँ म धेरै दिन पछाडि भ्लग लिएर आइसकेको छु। हजुरहरू चाहिँ मेरो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने चाहिँ मेरो च्यानललाई पनि सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। अनि त्यहाँभित्रको भिडियोहरू पनि मन पऱ्यो भने चाहिँ लाइक, कमेन्ट, सेयर गर्न चाहिँ नबिर्सिनु होला। अनि आज चाहिँ हजुरहरूले थम्बनेल हेरेर त थाहा पाइसक्नुभयो होला हाम्रो चाहिँ के हो भनेर। आज चाहिँ मेरो बुढा र मेरो ह्याप्पी एनिभर्सरी हो साथीहरू। अनि हस्बेन्ड चाहिँ बाहिर जानुभएको छ। अहिले हामी यहाँ बेबीहरू हामी मात्रै घरमा छौँ नि त। बेबी, त्यो साउन्ड स्टप गर त एकछिन। अनि हामी मात्रै छौँ। अनि उहाँ चाहिँ बाहिर जानुभएको छ। नाजम, हाई भन्नु। आज मामु बाबाको के हो रे भनिदिनु त। अमै, के निकाल्यौ? ला, अब बल्दैन, सबै फुटाइ पो सकेछ। किन मात्तेको? खोइ अर्को, अर्को खोइ?
यो चाहिँ।
ए, अनि म चाहिँ अब एनिभर्सरीमा अलिअलि बुढाबुढी बसेर केही त खानु पऱ्यो, बच्चाहरूलाई पनि खिलाउनु पऱ्यो भनेर यहाँ खानेकुराहरू बनाउँदैछु। खानेकुरा चाहिँ त्यस्तो स्पेसल केही छैन, दाल भात तरकारी, अनि तरकारी चाहिँ चिकन लिएर आएको छु, त्यही बनाउँदैछु म चाहिँ साथीहरू। चिकन पाक्दैछ है साथीहरू, ल टक्क लगाएर। यो कराई पनि अहिले चाहिँ मेरो हस्बेन्डले टल्काएर टिलिक्कै सेतो बनाइदिइसक्नु भएको छ। कराई पुरै कालो थियो नि त होइन साथीहरू, अहिले चाहिँ उहाँले हजुर अनि एकदमै सफा बनाइदिनु भएको छ। मेरो हस्बेन्डलाई धेरै धेरै धन्यवाद। मान्छे मात्रै टल्केर भएन, भाँडाहरू पनि टल्काउनु पर्यो भन्नुहुन्छ कि उहाँले चाहिँ। अनि अस्ति फुर्सदमा उहाँले त्यस्तो राम्रो बनाइदिनु भएको छ। अनि अब हामी चाहिँ एकछिनमा केक पनि काट्छौँ है साथीहरू। एकछिन हेर्दै गर्नु होला हाम्रो भिडियो। म चाहिँ अब खानेकुराहरू बनाउँदैछु, त्यो पुरै पाकेपछि म पनि हल्का रेडी हुनु होला नि हौ साथीहरू, होइन? एनिभर्सरी पो हो त हौ, किन हुनु त हौ, हुनु पर्ला। केक काट्ने बेलामा चाहिँ हल्का रेडी हुन्छु ल म। ल हेर्दै गर्नुहोस् है भिडियो। हेलो साथीहरू, मेरो बुढाले चाहिँ केक ल्याइसक्नु भयो, देखाऊँ एकचोटि हजुरहरूलाई। अब अनि म पनि रेडी हुनु पऱ्यो। हजुर, एकछिनमा बाबा नयाँ नयाँ गर्नुहुन्छ।
3, 5, 6, 7, 8।
ए, केक चाहिँ ल्याइसक्नु भएको छ मेरो हजुर।
3, 4, 7।
एकछिन ऊ लभ लभ रे हजुर।
W.
Love you, happy anniversary मामु डाडु भन्नु न। हजुर, ह्याप्पी एनिभर्सरी हजुर।
मामु दाजु।
अब चाहिँ म चाहिँ रेडी हुनु पऱ्यो, साडी लगाइदिनु पऱ्यो क्या आज, साडी लाउनु पऱ्यो म एनिभर्सरीको दिन रेडी भएर। के के लाऊँ हौ, एकचोटि म हेर्छु ल साथीहरू, म रेडी भइसकेपछि देखाउँछु ल अब। ल साथीहरू, ल म चाहिँ रेडी भइसकेँ। यस्तो लुगामा कसले यस्तो लाउँछ होइन, मैले लगाइसकेँ। यहाँ मेरो बुढा चाहिँ।
साडीमा पो लाउने त नि त्यो त, कहाँ त यस्तोमा लाउने त।
अनि लाउँदा चाहिँ के हुन्छ त? ला, धेरै क्रिम लगायो क्या हो, तपाईँ त हराउनु हो त।
10 पाटी पोतेपछि पो
धेरै नै लगाएछु जस्तो चाहिँ साथीहरू, हेर्नु न कस्तो देखेँ त म मेकअप गर्दा। मैले चाहिँ गाउन लगाएको हो कि, मेरो गाउन चाहिँ देखिएन क्या हो। यो चाहिँ भरे फोटोमा देखिन्छ। राति भयो नि त, अनि ऊ नै आउँदैन क्या साथीहरू। हेर्नु न, सेटअप हुँदैछ है, क्यान्डलहरू
2, 4, 6, 8।
धेरै बाक्लो हुन्छ होला नि त। आफ्नो एनिभर्सरीको आफ्नो आफै गर्दै। ल धेरै रातो रातो गाला भएछ मेरो चाहिँ।
यो दुईजना अलिकति सानो सानो तारा।
बाल्दिम।
काजु सानो साउन्ड।
हाम्रो एनिभर्सरी केक काटेर हाम्रो सानो परिवार मात्रै बसेर मनाउँदैछन्। सानो छोराछोरीहरू चाहिँ यसो साइडबाट हेर्दैछन्, बुढाबुढी चाहिँ
यता यता अनि यता। खोइ हेलो भनिदिनु।
अनि हामी चाहिँ यहाँ ल रेडी हो है।
म चाहिँ आजको बेहुला बेहुली।
हाम्रो क्यान्डल हाम्रो 9th years complete होइन, 9 वर्ष कम्प्लिट।
नाइन्थ।
कम्प्लिट।
ल 1 2 3
ए काजु या तिमी तिम्रो मुख उयसमा नपुस न हौ, त्यो गयो जस्तो छ।
ल
ए बल बल गयो त्यो छोडिदिनु।
ह्याप्पी एनिभर्सरी। खै त भएन, ल यही
यो बल्दैन।
काजुले बिगारेछ।
गरौँ न त।
ए अघि नै नाजमले बिगारेछ।
ल हाम्रो एनिभर्सरी हामी चाहिँ यसरी मनाउँदैछौँ, यसै गरिदिउँ न त।
कता हौ?
यस्तो पनि हुँदो रहेछ साथीहरू, बिग्रियो कि एउटा चाहिँ। ल
बिगार्ने मान्छे चाहिँ यो। खोइ यता हेर्नु त ल, खोइ कसले बिगारेको रे?
नाजमले बिगारेको खै हौ, ह्याप्पी एनिभर्सरी पनि छैन।
खोइ
ह्याप्पी एनिभर्सरी मामु बाबा भन्नु। ल हाम्रो ल फुकौँ ल।
खोइ सबैजना ओके फुक्नु फुक्नु आई।
ल।
मलाई चाहिँ तिमी नफुक न केटा, बलिहाल्छ क्या यो, छिटो छिटो निभाउनु खोज्नु न, जति सक्नुहुन्छ निभाउनु खोज्नु न।
मऱ्यो मऱ्यो मऱ्यो, ए फेरि बल्दो रहेछ।
ल मर्यो,
ऊ दुईजना सपोर्ट,
निकालौँ ल। हाम्रो अहिले चाहिँ छोराछोरी पनि भइसके साथीहरू, 9 वर्षमा चाहिँ दुईजना छोराहरू ठुल्ठुला भइसके।
अनि यहाँ सपोर्ट पनि पुर्याइदिँदैछ।
सपोर्ट यहाँ क्यान्डल फुक्नलाई सपोर्ट गर्दैछन्। आउने हो केक काट्नु?
अनि यहाँ यी उनीहरू धेरै उयो भइरहेको छ। यहाँ मलाई कहाँबाट खिचौँ खिचौँ भयो।
ल 1 2 3 go. Happy anniversary बुढा।
एनिभर्सरी बुढी बुढी
केक चाहिँ यस्तो छ।
खै कसले खुवाउने पहिला?
यहाँ नि काटौँ न।
ल हस्, म खुवाइदिएँ नि तपाईँलाई, ठुल्ठुलो भए जस्तो छ।
ल अब यहाँबाट हेर्नु। औ काजु खै तिमी चाहिँ खै हेरेको?
ल Happy anniversary.
मम्मीलाई हेर्नु न। यहाँ चाहिँ बल बढी भयो। ए यहाँ चाहिँ बल बढी भएर अघि पेपर च्यात्नु थाल्यो।
यसलाई चाहिँ अलिक गर्नुपर्ने हो क्या।
ए
मेरो मेकअप बिगार्नु नहोला नि। ल आऊ छोराहरू।
काजु तिमीलाई बल बढी भएको अघि च्यात्नु थालिसक्यो।
हजुर एकछिन हो, एकछिन। हामी आज त यसमै खाने भइगयो नि, कोही त छैन।
अन्त
खै बाबा मम्मीलाई नखुवाउने?
ए काजु हट न हौ, हट हट, ल हट न।
हुन्छ ल, लु खुवाउ हामीलाई शिवन।
अब यहाँ म दादाले खुवाइदिनुहुन्छ।
बाबालाई खुवाउ पहिला। ह्याप्पी एनिभर्सरी भन्।
Thank you.
अब तल
Thank you छोरा।
ल काजुको टर्न।
ल कस्तो मिठो रहेछ है। ल बाबालाई खुवाउनु, मामुलाई खुवाउनु।
यता
बाबा फर्स्ट ल ह्याप्पी एनिभर्सरी भन्नु।
thank you बा।
भन त।
ल आफैले कतिवटा खानु ल। ल मिल्छ पनि, अब म क्यामेरा समाउँछु, हामीलाई खुवाउ।
होइन शिवानले बनाउँछ।
ल उसले त सबै छेक्यो। ल
क्यामेराम्यान नम्बर 3 ए नम्बर 2 को हो?
क्यामेरा छेक्नु हुँदैन है।
कस्तो मिठो रहेछ केक त तर है। आमामा माथि जोन र युजीलाई पनि लगिदिउँ है, हुन्छ।
कसलाई छ?
म लग्छु रे, रेडी भयो।
के?
Thank you. उसलाई पनि साइड ए छुट्टै खाने, म चाहिँ खुवाउँछु अर्को। ल
के
कतिवटा ल धन्यवाद। आमामा एउटै एउटै
आ
शिवा ल
खिच्दैन खतरा खिचे क्या हो?
पुऱ्याइदिउँ ल माथि नानीहरूलाई पनि। ड्याडी हुन्छ, धेरै धेरै भयो नि त।
खोइ छोड त।
आमामा फुलचोरी खाँदैछ यहाँ चाहिँ कोही कोही।
म पनि खान्छु।
कति खान्छौ नानीहरू? ल यति चाहिँ माथि लगिदेऊ।
आजको बेहुली भन्नुहोस्, बेहुली जस्तो छै छैन, बुढी भइसक्यो।
मम्मी, मम्मी,
ए नगर है कान्छा।
ओइ,
बुढी ठुलो भयो हाम्रो परिवार सानो। साथीहरू हेर्नु न यति धेरै उब्रेको छ, अब नानीहरूलाई दिने। मलाई चाहिँ मेकअप बिगार्नुको लागि रे अनुहारमा दलिदिनु भएको। किन म बेहुली जस्तो भएन, राम्री भएन मेकअप गरेर?
ए खाऊ।
हो ड्याडी? यहाँ कस्तो लाग्यो त मम्मी बाबाको एनिभर्सरी सेलिब्रेसन? राम्रो लाग्यो? आमामा कुसुन्डा। अब चाहिँ उब्रेको केक खाने पार्टी। खानेकुराहरू पनि छ, मतलब मासु भात अनि जुस, बाबाको चाहिँ खै ड्रिङ्क्स पनि छ अरे।
नपत्याउँदो मिठो र
सानो भएको।
मैले चाहिँ सानो के भन्छ के पो अरे, मैले के पो ल्याउनु भनेको थिएँ, पेस्ट्री केक मात्रै लिएर आउनु भनेको थिएँ, तर उहाँले चाहिँ पुरै केकै लिएर आउनु। कस्तो छ केक?
मिठो छ।
रेडिमेड केक पनि तर मिठै रहेछ, यो चाहिँ रेडिमेड हो अरे।
सबै सबै हाल्दिनँ।
हजुर सबै हालिदिनु
सबै सबै।
एनिभर्सरी बहाना खाने मेरो चाहना।
हो। ल खा नाजम खाइसक्छौ?
चल्यो। त्यो म खाइदिन्छु, त्यो खाँदैन।
आमामा कति धेरै लोभ होला हेर्नु न छोराको यहाँ।
मम्मा, फेरि जाडो भयो।
हजुर फेरि जाडो भयो, अब लुगा लाउनुपर्छ।
तिमी
ल अब खानेकुरा खानुपर्छ है गाइजहरू। मिठो भयो क्या आफ्नो एनिभर्सरी केक त चाटी चाटी खानुभयो त, अरू बेला त कहिले खानुहुन्न थियो त।
त्यति चिसो रहेनछ नि
ए
ठ्याक्क पो छ त्यो चाहिँ।
हजुर यो मिङ्सो दादा र शिवन खानुहुन्छ।
होइन तिमी त्यति खायो, त्यो पनि खाने।
पहिला यो खाइसक्नु न तपाईँ। हस्
कुन भएको खाने यो कि
खाऊ आधी आधी।
यस्तो बिचमा पार दुवैतिर भेट्छ नि है। म अब तरकारी
मैले यहाँ सुँगै काटिदिइहालेँ।
जबान
खै म त छोराको खुवाइ चाहिँ हेर्नु न साथीहरू, कति मन परेको होला नि केक। आमामामा, तर आजको त्यति चिसो छैन, केही हुन्न होला।
बच्चाहरूलाई मनपर्ने केक त हुन्छ।
पुग्यो तिमीलाई? ल खाने बेला भइसक्यो साथीहरू। यहाँ
आज चाहिँ हाम्रो खानामा धेरै भेराइटी छ।
अचार उता, अनि खै तपाईँको हुइस्की यहाँ छ, उहाँको चाहिँ मिङ्सो, ए यो मेरो भयो, यो मिङ्सोको, यहाँ बेबीहरूको, बेबी चाहिँ यता। हामी चाहिँ अब भात खान थालेको। ह्याप्पी एनिभर्सरी। उल्टो खुवाइदिउँ, उल्टो है क्या।
कस्तो उल्टो।
अनि खै ल एउटा मासुको चोप मलाई चाहिँ खै छैन। ल भयो छोरी भयो, आऊ चिची खान आऊ यहाँ। ल हामी चाहिँ खायौँ ल।
म पकाएको छु।
सक्दैनौ तिमी। मम्मी त गर्दै रहेछु, स्ट्यान्ड नै भाँचेर ल्याउनु पर्ने, त्यो पनि जुरेको छैन। आज त अनि हाम्रो पो दिन हो, तिमीहरू नदेखिँदा पनि भइगयो नि होइन? तिमीहरू त जन्मेकै थिएनौ नि आज त।
म चाहिँ
आज त जन्मिसकेको छ त।
तपाईँहरूको 9 वर्ष भयो, म 14 लागिसकेँ।
मिङ्सो चाहिँ छ साथीहरू। ओ my God, मेरो भातमा त डल्लै नै डल्लै छ।
ए टिका छामा र भुन्टी छामाको बेहोरा सबैले खाने रहेछन्।
के छ बुढो?
अब उचालेर फ्यालिदिइरहेको छु तिमीलाई म मेरो माथि बच्चा कहाँ हुन्छ उचाल्दैछ अहिले?
पार्टी हुने।
आउनु हुने अरे। शिवानले चाहिँ ठुलो मम र भुन्टीलाई सम्झिरहेको छ है। अहिले त अनि सेमाङ दिदी पनि त हुनुहुन्छ नि।
सुत।
मेरो छोरा चाहिँ खुसी छ एक्लै, उसकै तालमा खाना पनि नखाने रे। साथीहरू अब चाहिँ म खाना खाइसकेर देखाउँछु ल। एकदमै गाह्रो हुने रहेछ यसरी खानु। No baby no no.
तिमीले टाढा।
ल है साथीहरू, हामीले चाहिँ खाना खाइसक्यौँ। अब खै यहाँ आउनु ड्याडी, एकचोटि त माया गर्ने एनिभर्सरीको दिन त यहाँ गालामा
गर्दिन।
छिटो प्लिज। होइन माया गर्नु न हौ, कस्तो खालको मान्छे हौ।
त्यस्तो मागेको माया नि हुन्छ।
अनि गर्नुहुन्न अनि तपाईँलाई त माग्नु।
ए यस्तो भिडियो नहाल्नु।
ल साथीहरू, हाम्रो भिडियो चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो कमेन्टमा लेखिदिनु होला। अनि आजको हाम्रो भिडियो चाहिँ अब म यहीँ एन्डिङ गर्न चाहन्छु साथीहरू।
यसको डिम्बो कता गयो?
सबैजनालाई धेरै धेरै धन्यवाद मेरो भिडियो हेर्नुहुने सम्पूर्णलाई है त। Bye bye, see you next video.